पुर्वका इकु नामले परिचित यज्ञबहादुर कटवाल, उनको घर मोरङमा रहेको छ। साँच्चीकै उनीसँग एउटा यस्तो अद्भुत क्षमता छ जुन तपाईँले देख्नुभयो भने अचम्मित हुनुहुनेछ। उनको खास क्षमताको बारेमा आज हामीले तपाईँलाई एउटा भिडियो सामग्री देखाउँदैछौँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी एचडी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला मसँग कुराकानीको लागि पुर्वका इको यज्ञबहादुर कटवाल हुनुहुन्छ। उहाँको एकदमै अद्भुत क्षमता छ, आफ्नो जिब्रोले निधार छुनुहुन्छ, त्यस्तै गरी आफ्नो चिउडीले पनि उहाँले सजिलै निधार छुन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँको अलिकति दाँत भने छैन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ स्मार्ट टिभी एचडीमा। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
दारी पनि पाल्नु भएको रहेछ, के हो यसको राज?
यो यसको भनेको दारीको भनेको इकु भनेर चिन्छन्। यो दारी काट्यो भने चाहिँ यज्ञबहादुर भनेर मात्रै चिन्छन्।
दारी पाले चाहिँ पूर्वको इकु भनेर चिन्छन्, अनि दारी फाले चाहिँ तपाईँको वास्तविक नामले चाहिँ चिन्छन् है।
चिन्दैनन्। हजुर
के छ तपाईँको अलिकति अद्भुत क्षमता छ है, जिब्रोले सजिलै निधार छुन सक्नुहुन्छ, त अलिकति गरेर देखाइदिनुहोस् न हाम्रो दर्शकलाई, फोकस गरौँ है।
हजुर,
कति मिनटसम्म तपाईँले अड्याउन सक्नुहुन्छ त्यो जिब्रो?
त्यस्तै एक मिनट जस्तो।
एक मिनटसम्म मजाले अड्याउन सक्नुहुन्छ?
हजुर
ए, अनि त्यो चिउडीले पनि तपाईँले निधार छुनु भएको थियो।
हजुर,
के छ यसमा सहजै तरिकाले तपाईँले गर्नुहुन्छ कि अलिकति असहज पनि हुन्छ? हुँदैन, जस तपाईँलाई मजाले गर्न सक्नुहुन्छ।
सस्तै हुन्छ। हजुर,
यो तपाईँले क्षमता चाहिँ तपाईँमा कहिलेदेखि आयो?
यो 8 वर्षकोदेखि सिकेको।
तपाईँ 8 वर्ष अगाडि आएको कि तपाईँ 8 वर्षको हुँदाखेरि चाहिँ तपाईँले थाहा पाउनु भएको थियो, सिक्नु भएको थियो?
सिकेको, प्याटिङ गरेको।
ए,
अरू म जस्तो मान्छेले पनि सक्दैन।
भनेपछि तपाईँ जस्तै अरू मान्छेले पनि सक्दैन, तपाईँले मात्र सक्नुहुन्छ।
सक्दैन। हजुर,
थाहा पाउनु भएको छ तपाईँले अरू नेपालमा अरू कसैले यस्तो गर्न सक्छ भनेर?
छैन।
तपाईँले मात्रै सक्नुहुन्छ है।
हजुर, दिदी पनि फेरि मेरो म जस्तै छ होइन, त्यसले चाहिँ दाँत लगाएको छ र अनि अहिले त्यसले गर्नु पनि सक्दैन।
तपाईँको दाँत छैन है, त्यो दाँत एकचोटि त्यो तपाईँको मुख खोलेर देखाइदिनुहोस् न।
हजुर।
कति पनि छैन दाँत? पछाडितिर एउटा मात्रै रहेछ है।
हजुर, अरू छैन है।
ए, भनेको अगाडि तपाईँ बोल्न चाहिँ मजाले सक्नुहुन्छ त फेरि।
हजुर,
खान चाहिँ तपाईँलाई कसरी सहज हुन्छ?
खानालाई अलिकति स्ट्यान्ड त्यो के अरे खानालाई अलिकति त्यो उयो हुँदैन, के अरे त्यो तपाईँहरूले खाएको जस्तो स्वादिलो चाहिँ आउँदैन आफूलाई।
ए, त्यो टेस्ट चाहिँ कस्तो हुन्छ तपाईँले जस्तै मासु खानुभयो भने तपाईँको मासुको स्वाद चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई त त्यो खाएको जस्तो पनि लाग्दैन।
ए, भनेपछि त्यो स्वाद चाहिँ जस मासु खाइयो भन्ने भयो, त्यसपछि स्वाद चाहिँ भएन।
स्वाद चाहिँ भएन।
चपाउने चाहिँ कसरी चपाइन्छ त?
घर
तपाईँलाई मान्छेले देख्दाखेरि अलिकति अचम्मित भएर हुँदैन मान्छे?
हुन्छ।
हुन्छ है। के कस्तो गरेर मान्छेको प्रतिक्रियाहरू हुन्छ तपाईँलाई देखेपछि?
मलाई चाहिँ यसो गरेर बसेको कसैले चबाएको देख्दा मात्रै हाँसेको हाँसेको गर्छन्।
ए, तपाईँले खानेकुरा चपाउँदाखेरि चाहिँ मान्छे बहुत हाँस्छन् है।
हजुर हजुर
तपाईँले अघि तर्साउनु पनि भएको थियो है, ल मलाई एकचोटि तर्साएर देखाइदिनुहोस् त है।
हजुर हजुर, टाउको छुनु नि एकचोटि।
टाउको कहाँ छ न?
हजुर, यहाँ यसरी
ल,
गरिदियो भने त त्यसरी पनि तर्सिन्छ नि।
कतिको मान्छेलाई तर्साउनुहुन्छ तपाईँले?
ए थुप्रै तर्साइदिन्छु नि म, थुप्रै तर्साइदिन्छु।
लगभग त्यतिकै तर्साउनुहुन्छ कि अथवा उनीहरूले गल्ती गरेर तर्साउनु भएको छ कि के छ त्यसको?
त्यत्तिकै पनि तर्साएको छ र उसले टाउको छुँदा पनि हातमा राख्दा टाउको हात राख्दाखेरि तर्साइदिएको छ।
तपाईँलाई कोट्याउन आएपछि चाहिँ तपाईँले तर्साउनुहुन्छ।
हजुर, बोलिरहेको मान्छेलाई पनि म तर्साइदिन्छु।
ए, यसै सामान्य गफ गरेर मान्छेलाई पनि तर्साउनुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँसँग अलिकति अरू अद्भुत क्षमता चाहिँ के के छ?
हजुर,
अरू क्षमता चाहिँ तपाईँसँग के के छ?
अरू पनि छ। हो, यसले नाक छोप्छ अनि बुलेट बाइक कुदाइन्छ।
ए, बुलेट बाइक पनि कुदाउनुहुन्छ तपाईँले?
हजुर,
ए, बाइक कुदाउनु चाहिँ तपाईँले कहिले सिक्नु भएको थियो?
यो उहिलेदेखि नै।
उहिलेदेखि नै सिक्नु भएको थियो।
हजुर
पहिलोचोटि बाइक तपाईँले बुलेटै छुनु भयो कि अरू केही होन्डा साइन यताउता छुनुभयो?
हजुर, म बुलेटमा चाहिँ चढेको छु होइन, बुलेटको बाइकको चाहिँ उयो आउँछ आवाज
कुन छुनुभयो? ए, तपाईँसँग लाइसेन्स छ त बाइकको?
छैन।
ए
म चाहिँ दाइहरूको बाइकमा चढेको, मेरो म त कुदाउँदिनँ, म चाहिँ स्कुटी कुदाउँछु।
ए, तपाईँ चाहिँ स्कुटी कुदाउनुहुन्छ। कुन स्कुटी कुदाउनु भएको छ?
मैले यो अहिलेको नयाँ स्कुटी निक्लेको दिदीले किनेको थियो र कुदाएको थिएँ, फेरि बेचिदियो।
तपाईँलाई के के काम गर्न मन लाग्छ?
मलाई यस्तै अब यो एक्टिङ स्याटिङहरू गर्नु मन लाग्छ र गाडीमा हिँड्नु मन लाग्छ र अनि अब यस्तै पऱ्यो भने चाहिँ घरमा काम गर्नु मन लाग्छ।
ए, घरमा तपाईँले खाना पनि मजाले पकाउनुहुन्छ?
हजुर, भात पनि सबै पकाइदिन्छु, बाउलाई लाउँदिनँ। अब म नहुँदा चाहिँ बाउले पकाउँछन्।
ए, घरमा तपाईँले बुवा आमालाई सघाउनुहुन्छ?
हजुर,
ए, घरमा को को हुनुहुन्छ अहिले चाहिँ?
बुवा र म मात्रै।
ए, बुवा र तपाईँ मात्रै हुनुहुन्छ है।
हजुर, बुवा अहिले बिमारी भएर त बसी के अरे थलो भइराख्नु भएको छ। त्यही यो सहयोग जुट्छ भनेर चाहिँ यता एक्टिङ स्याक्टिङ देखाउन चाहिँ यता आइएको।
हुन्छ, ठिकै छ, हामी सहयोगको कुरा एकैछिनपछि गर्नेछौँ। तपाईँ चलचित्रमा पनि खेल्नुभयो भन्ने कुरा आएको थियो, कुन फिल्ममा खेल्नु भएको थियो?
हजुर, खोइ त्यो फिल्मको नामै थाहा भएन हौ।
ए, फिल्मको नाम बिर्सेन हो, तर फिल्ममा चाहिँ खेल्नु भएको थियो।
हजुर,
कति मिनट जति तपाईँको रोल थियो फिल्ममा?
म्युजिक भिडियोमा।
ए, म्युजिक भिडियो चाहिँ है।
हजुर,
कस्तो खालको तपाईँको क्यारेक्टर थियो त्यो म्युजिक भिडियोमा?
जिब्रोले निधार छुने, ओठले नाक छुने।
भनेपछि तपाईँको क्षमता देखाउनलाई म्युजिक भिडियोमा तपाईँलाई के अरे सम्भव त गराइएको रहेछ।
हजुर
तपाईँ चलचित्रकोमा खेल्ने कुरा पनि आइरहेको थियो एकचोटि।
हजुर,
कुन चलचित्र थियो त्यो?
त्यो चलचित्रको नामै अब मुभी हाट फिल्म थियो।
फिल्ममा खेल्न पाएपछि तपाईँ के छ, हिरो नै बनेर खेल्ने कि अरू केही?
म हिरो होइन, हँसुटाउने र तर्साउनेमा खेल्ने भने भूतको फिल्म चाहिँ दामी देखिन्छ मलाई फेरि।
तपाईँ तर्साउने मात्रै? ए, भूतको फिल्ममा चाहिँ तपाईँलाई खतरा देखिन्छ
नेपाली भूतको फिल्म बनायो भने त्यो फिल्म यस्तो हिट हुन्छ।
भनेपछि हाम्रो अडियन्स जसले हेरिरहनु भएको छ होइन, फिल्म मेकर हुनुहुन्छ,
हजुर, अरूलाई मेकअप गरेर भूतको उयो रोल गर्न लाउँछ नि, आफूलाई मेकअपै गर्नु पर्दैन क्या, भूतको रोल सबै गरिदिन्छु म चाहिँ।
भूतको रोल तपाईँलाई सुहाउँछ है त?
हजुर,
के छ, रातिमा मान्छेलाई तर्साउनु गर्नु भएको छ कि छैन?
राति त अनि छोरी मान्छे त बेहोस भएर लडेको छ।
हो र? कहाँ
वहीँ हाम्रो गाउँमै।
के भएको थियो त्यति बेला?
त्यतिखेर अब केही पनि भएन।
नै मतलब त्यो घटना चाहिँ के भएको थियो त्यति बेला?
त्यतिखेर के घटना छ भने केही पनि थिएन। त्यतिकै अब हिँड्दै थियौँ होइन, के के भन्नु थाल्यो क्या छोरी मान्छेले, अनि मुख बगाएर देखाइदिएको त बेहोस भइदिइहाल्यो नि त्यसको अब। अनि त्यो पनि के भन्छ, उताबाट एम्बुलेन्स बोलाइ आइहाल्यो नि, म त भागेँ नि, अर्को बाटोबाट छिरेँ, अर्को बाटोबाट निक्ल्यो, अर्को बाटोबाट हिँड्दै गयो घरतिर।
कहाँ भाग्नु हो तपाईँ त?
घर गएँ नि।
पछि यही मान्छेले गर्दा यस्तो भयो भनेर भने कि
त्यो चिनेन त कहाँ चिन्छ त राति, अनि यसो गरेपछि चिन्दै चिन्दैन, अनि कहाँ चिन्छ त।
भनेपछि तपाईँलाई भूतै सम्झाएर बेहोस भएको हो है? भनेको रमाइलो अनुभव रहेछ तपाईँसँगको जिन्दगीको।
हजुर,
तपाईँलाई जिन्दगीमा नरमाइलो लागेको छैन त्यस्तो केही छ?
छैन।
छैन। जिन्दगीमा सधैँ हाँसी खुसी मजा चलिरहेछ।
हजुर, चलिरहेछ।
तपाईँ कहाँ कहाँ घुम्नु भएको छ अहिलेसम्म?
म कागरभित्तादेखि बिर्तामोड अनि धरान, यता इटहरी सम्म चाहिँ गइएको छ, विराटनगर यता।
भनेपछि पूर्वका धेरै ठाउँमा तपाईँ घुमिसक्नु भएको छ।
हजुर,
के छ अब पश्चिम नजाने त?
पश्चिम जानुपर्छ नि, पोखरा चाहिँ जानु मन लागिरहेछ।
पश्चिम जान मन लागेको ठाउँ कता? पोखरा जान मन लाग्यो।
हजुर,
पोखरामा तपाईँलाई कहाँ घुमाउला जस्तो लागेको छ?
सबैतिर।
जस्तो फेवाताल भयो है।
यस्तोतिर के अरे पोखराको चाहिँ मान्छेहरूलाई तर्साउनु पर्ने छ एक दुईजना।
ए, किन?
चिनेको छैन नि त त्यहाँ। अनि त्यहाँ बिस्तारै गयो भने त्यहाँ इन्टरभ्यू गर भने त्यहाँ बबाल हुन्छ नि पोखरा।
भनेको तपाईँलाई जहाँ हो भनेपछि तपाईँको सोच चाहिँ जहाँ जाउँ मान्छेलाई अलिकति तर्साउँ।
हजुर, त्यस्तै छ मेरो सोच चाहिँ।
के छ तपाईँले
अनि हँसुटाउँ मान्छेहरूलाई धेरै होइन, हँसुटाउने चाहिँ फेरि धेरै आउँछ मलाई फेरि।
हँसाउन चाहिँ आउँछ? ल म हँसाएर देखाइदिनुहोस् न त हाम्रो अडियन्सहरूलाई।
अब यो के भन्नाले नि, अब सु गर्नु गयो अरे एउटा मान्छे होइन, सु गर्नु गयो अरे, अनि लास्टमा सु गर गर अरे, अनि लास्टमा एउटा हाँगा देख्यो अरे, त्यो हाँगामा चाहिँ यसो गरेको थियो अरे, सिस्नो परेछ अरे, सिस्नोमा चाहिँ अनि फेरि परेर चाहिँ लास्टमा त्यसलाई पोलो अरे, पोलेर अनि हाँसेको हाँसेको फेरि सबै ड्राइभरसित हँसाइदिएको मैले फेरि, ती चारैजना हाँसेको नि भनौँ न।
भनेको त्यो पिसाब गर्न गयो अनि पोलले त्यति भनेर तपाईँलाई हँसाउनु भयो।
सिस्नोले फेरि अनि पोलेपछि मान्छेलाई कस्तो भने आफा र बाउ आमा भन्नु पनि बनाइदिइहाल्छ नि। त्यो सिस्नो भनेर मलाई फेरि थाहा थिएन।
थाहा थिएन।
अब सु गर्नु गयो, अब सिस्नो भनेर मलाई थाहा छैन, मैले यसरी घारी होला भनेर यसो गरेको मात्रै थिएँ, यहाँनिर पोलो, लास्टमा ढाडमा पनि पोलो।
भनेपछि त्यो मान्छे चाहिँ तपाईँ नै हो,
मै नै हो।
तपाईँ जानुभएको थियो त्यति बेला।
हजुर,
भनेको अलिकति रमाइलो अनुभव पनि भएर रहेछ तपाईँसँग।
रमाइलो अनुभव पनि भयो होइन, अनि आइ पनि पुग्यो।
त्यो सिस्नोको त ए सिस्नोको त तरकारी पनि खान्छन् नि,
सिस्नोको तरकारी होइन, दाल खान्छन्।
दाल खान्छन्, खानु भएको छ?
खाएको छ।
कस्तो लाग्यो?
मिठो लाग्छ।
मिठो लाग्छ है।
हजुर।
तपाईँलाई मनपर्ने अरू खानेकुराहरू के के छ?
त्यही सिस्नोहरू, त्यही अनि के अरे अनि भिन्डीहरू, त्यस्तैहरू, आलुहरू, त्यस्तैहरू मात्रै हुन्छ मलाई चाहिँ खानु भनेको, स्वाद लाग्ने भनेको।
ए, फलफुल सलफुल यताउता
फलफुलहरू भनेको चाहिँ तासेर चाहिँ खानु सकिन्छ, सन्तोलाहरू चाहिँ त्यत्तिकै पनि खानु सकिन्छ, जुसहरू पनि बनाएर खानु सकिन्छ र त्यत्तिकै पनि खानु सकिन्छ।
जुस बनाएर पनि खान सकिन्छ नि। अनि अरू माछाहरू खानुभएको छैन?
माछाहरू त्यति खानु सकिँदैन, काँडाले घोच्छ।
जस तपाईँलाई खान मिल्ने सहज हुने सबै खानु भएको छ र नखान मिल्ने चाहिँ खानु भएको छैन।
हजुर। छैन खाएको।
अब एउटा गीत चाहिँ सुनाउनुपर्छ तपाईँले।
एउटा गीत त मैले त्यति अब उयो गाएको छु होइन, गल्ती मेरो छैन भन्ने, त्यो अरू चाहिँ मलाई आउँदैन, त्यही मात्रै छ एउटा गाना।
ल ल ल, त्यही गाइदिनुहोस्।
हजुर। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न। यति नै।
त्यो अँगालोमा बाँध्ने कसलाई बाँध्ने? ल,
यो अँगालोमा बाँध्ने भनेको चाहिँ आफ्नो लभ केटीलाई चाहिँ अँगालोमा बाँध्ने भनेको त्यसलाई चाहिँ भन्छ कि।
अँगालोमा बाँध्नु भएको छ कि छैन तपाईँ?
छैन छैन।
छैन? अब त बिहे गर्ने उमेर पनि त भयो होला,
हजुर, बिहे गर्ने उमेर त भयो नि, अब त्यो पनि मान्नु पऱ्यो नि त, केटीहरू नै तर्सेर भाग्छ नि त, कसरी मान्छन्?
फकाउनु पऱ्यो नि त। अब
अब फकाउँदा पनि मिल्नु पऱ्यो नि त, अलिकति छेउमा आउने बित्तिकै डरले भागिहाल्छन्, अनि कसरी अनि
तपाईँ हँसाउने मान्छे अनि मिलाएर गफ गर्नु पऱ्यो नि त अब।
मिलाएर कति गर्नु, कति केटीहरूलाई खुवाउनु, वाक्कै लागिसक्यो मलाई त, डरले भागिहाल्छन्, खुवायो खाने बित्तिकै खान्छ खान्छ अनि फेरि भागिहाल्छन्।
अब त्यसो भए घरमा बुवालाई भन्नु पऱ्यो, अनि त्यसपछि अब बुवा अब सकिएन, अब बुहारी खोज्नु जानु पऱ्यो भन्नु पऱ्यो।
हजुर, बुवालाई पनि मैले भनेको, अब हामीहरूको त अनि अब बुवालाई मैले भनेको अब बिहे गरौँ, माघी बिहे नै गर्दा पनि आउँछ होला केटीहरू भनेको, बुवाले मान्नुहुन्न।
के भन्नुहुन्छ?
बुवाले अब अहिले नगर्ने, एउटा कला सिक सिप सिक अनि मात्रै म तँलाई बिहे गराइदिन्छु, अन्त अनि अलिकति उयो हुन्छ भन्ने हुन्छ बुवालाई चाहिँ।
भनेपछि तपाईँ आफ्नो खुट्टामा उभिएर एउटा सिप सिकेर त्यसपछि विवाह गर्ने सोचमा तपाईँ पनि हुनुहुन्छ, तपाईँको बुवाको पनि चाहना त्यही हो।
हजुर हजुर। अनि हजुर, अनि सिप नसिकिकन बिहे गऱ्यो भने चाहिँ दुःख पाइन्छ अरे कि, छोराछोरीलाई के लगाउँ, कसो लगाउँ, कसरी खुवाउँ, त्यो पनि सिक्नुपर्छ अरे क्या आफूले, अनि मात्रै अनि हुन्छ अरे।
भनेपछि तपाईँले कहिले कोही केटीसँग मोबाइलमा फोन गर्नुभएको छ कि छैन?
छ।
छ। के के कुरा गर्नुभएको छ केटीसँग फोनमा?
हजुर।
के के कुरा गर्नुभएको छ केटी फोनमा?
ए त्यस्तो कुरोहरू त भइरहेको छ नि।
कहिलेकाहीँ अब बिहे गरौँ भनेर कसैलाई प्रस्ताव राख्नु भएको छ कि छैन?
गर्नु त भनेको थिएँ नि, म त तँलाई घरै लान्छु यताउति यहाँ त्यहाँ गरिदिएको थिएँ नि, के गर्नु मान्दैनन्। नमानेपछि हाम्रो के लाग्छ र, केही पनि लाग्दैन।
लाग्दैन है। अब यो तपाईँ काठमाडौँ आउनु भएको छ, तपाईँको काठमाडौँमा बसाइ कति रहन्छ?
अब त्यस्तै 3-4 दिन 4-5 दिनसम्म रहन्छ होला। भद्रगोलमा खेलायो भने चाहिँ 1 महिनासम्म नै रहन्छ होला।
भनेपछि तपाईँको भद्रगोलमा खेल्ने चाहना पनि छ,
हजुर, चाहना छ र अब खोइ दाइहरूले भनिदिएको छ अरे भनेको सुनेको थिएँ होइन।
भनेपछि सम्भावना चाहिँ देखिएको छ।
हजुर, अनि अब भद्रगोलमा खेलेन भने इन्टरभ्यू दिएर अनि घरतिर लागिदिइहाल्नु पर्ने छ, बुवा बाउ बिमारी छन् होइन, त्यति दिन पनि बस्नु पनि हुँदैन भनेर सोचमा छ मेरो चाहिँ।
भनेपछि तपाईँ काठमाडौँ विशेष त आफ्नो कलालाई देखाउनको लागि र मौका मिल्यो भने भद्रगोलमा खेल्नको लागि भन्ने मनसायले आउनु भएको थियो।
हजुर हजुर हजुर, आफ्नो नाम पनि कमाऊँ भनेर चाहिँ आएको यता।
पहिला काम काम नाम दाम सँगसँगै छ है।
हजुर हजुर
तपाईँले पैसा पनि त कमाउनु पर्ला के अलिकति दामको हिसाबले होइन?
हजुर
केही छ आम्दानीको स्रोत त्यस्तो?
हजुर, आम्दानीको अलिकति के भन्नाले साह्रो गाह्रो अलिकति पर्छ होइन कुनै बेला, त्यतिखेर अब दबाई गर्नु जाउँ भनेको पैसै हुँदैन होइन। अनि अब देश विदेशको दिदी दाजुहरूलाई धेरै धेरै हार्दिक अनुरोध गरिदिन चाहन्छु म, सहयोग जति जुट्छ त्यति सहयोग गरिदिनु होला अनि गर्न चाहन्छु।
ठिकै छ, पक्कै पनि तपाईँको सहयोगको लागि दर्शकहरू तयार हुनुहुन्छ र उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ।
हजुर
तपाईँलाई सहयोग गर्ने तपाईँको ठेगाना हामीले डिस्क्रिप्सन बक्समा तपाईँलाई राखिदिनेछौँ, त्यसपछि तपाईँको सहयोगको ओहिरो आउनेछ है त।
हजुर
के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
हजुर, दर्शकवृन्दलाई म भन्छु धेरै धेरै धन्यवाद भन्छु र अनि सहयोग गर्नुमा सहयोग गर्नुहोस्, न ए सहयोग गर्नुमा सहयोग गर्नुहोस्, धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, तपाईँ काठमाडौँ आउनु भएको छ, काठमाडौँ पनि मजाले घुम्नुहोस् है, अनि घरमा जानुहोस्, बुवालाई सघाउनुहोस्।
हजुर। हजुर।
तपाईँलाई यति शुभकामना दिन चाहन्छु।
हजुर नमस्ते।